हेलो नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ हाम्रो घरमा चाहिँ झापाको नानी चाहिँ यहाँ पोखरा विश्वविद्यालयमा पढ्न भनेर बसेकी थिइन्। अनि तिनले चाहिँ आन्टी हजुरलाई चाहिँ म कस्तो मिठो झापामा पाइने चाहिँ चटपट खुवाउँछु भनिन् होइन। अनि तिनले कस्तो मिठो चटपट बनाइन् क्या, सबै कुराहरू हालेर गिलो चटपटे। अनि उसकोमा चाहिँ त्यो चटपटमा हाल्ने मसला चाहिँ कता राखिछन् राखिछन् खोज्दाखेरि भेटिएन, नभेटे पनि तिनले चाहिँ त्यो करेन्टको मसला हालेको होइन। त्यो करेन्टको मसला हालिसकेपछि पनि यस्तो मिठो हुँदो रहेछ गिलो चटपटे है। तपाईँहरूकोमा पनि अब कहिलेकाहीँ मसलाहरू चटपटमा हाल्ने मसलाहरू केही बनाउनु भएको छैन भने होइन, त्यो करेन्टको धुलो हाल्दै पनि हुँदो रहेछ, एकदमै मिठो हुँदो रहेछ है। अनि तिनलाई चाहिँ एकदमै गिलो चटपटे मनपर्ने क्या। अनि म तपाईँलाई आज मिठो चटपटे खुवाउँछु भनेर अनि म अनि मेरो बाबु अनि नानी अनि ठैलु भाइ सबैजना भएर चाहिँ हामीले गिलो चटपटे खायौँ, पिरो पिरो मिठो है। अनि यो चटपटे खाएको त कस्तो मुखमै तल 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 लागेको, फेरि खान मन लागिसक्यो मलाई होइन। कति मिठो भने होइन, त्यो कति मिठो कि चटपट। उनले चाहिँ त्यो चटपट खाने चम्चा पनि त्यो आँपको पात काटेर बनाएको थिइन् कि, अनि तर मलाई चाहिँ त्यो आँपको पातले खाएको चाहिँ खाए जस्तै भनेर हातले गमलाङ गुम्लुङ खान्छु मैले पनि। मेरो नानीले पनि कस्तो मिठो है मम्मी, मैले त यस्तो चटपट कहिले पनि खाएको थिइनँ भने नानी बाबुले कति मजाले कति मिठो मानी मानी खाएन। यिनी चाहिँ बिनु हुन्, यिनले बनाएकी हुन् है चटपट चाहिँ, यस्तो मिठो चटपट बनाएर खुवाइन् यिनले के, यिनलाई धेरै धेरै मनैदेखि धन्यवाद होइन। लास्टै मिठो कि, अब दोकानहरूमा के खाएको चटपट भन्दा पनि असाध्यै मिठो थियो कि घर बनाएको चटपट चाहिँ स्वादै मिठो लाग्यो मलाई। ऊ चाहिँ ठैलु भाइ हो, अनि उसलाई पनि एकदमै मिठो लागेर उसले चाहिँ खासै गिलो चटपट खान्थेन, तर एकदमै मिठो लाग्यो दिदी मलाई, कस्तो मिठो चटपट बनाउनु हुँदो रहेछ बिनु दिदीले भन्यो कि उसले पनि। अनि चटपटको कुरा त म होइन बयान गरिसक्दिनँ कति मिठो भएको थियो भन्ने चाहिँ। अनि मैले चाहिँ हातले गमलाङ गुम्लुङ खाएँ कि, मलाई चाहिँ त्यो चम्चाहरूले खित्रिक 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 खाएको चाहिँ मन नै पर्दैन, किनकि मेरो पेट अगाए पनि मुखै अगाउन्न कि त्यो चम्चाले खाँदाखेरि। अनि त्यसपछि मलाई चाहिँ हातले नै, अब हात त सफा भइहाल्छ, कसै कति कस्तो फोहोरी हो हातले खाएको भन्छ नि कति मान्छेहरूले चाहिँ होइन, आफ्नो हात सफा भइहाल्छ नि है। अनि मैले चाहिँ मजाले गमलाङ गुम्लुङ गमलाङ गुम्लुङ हातले खाएँ। एकछिनपछि त ठैलो भाइ रुन थाल्यो कि कति पिरो रहेछ चटपट, मैले कति धेरै डल्ले खुर्सानी खाएछु भनेर। अनि बाबु पनि मेरो छोरो पनि पेट दुख्यो मम्मी कस्तो पिरो बनाउनु भएको अरे, खाने बेलामा चाहिँ आँखा नदेख्ने है, अहिले चाहिँ पिरो बनाउनु पऱ्यो। अनि बिनुलाई कस्तो लाग्यो बिनु तिमीले बनाएको चटपट भनेको कस्तो मिठो है आन्टी, फेरि अब म जानभन्दा एक दिन अगाडि नै खान पर्छ अरे कि, उसले ब्याचलर भ्याइन् नि त हाम्रो घर बसेर पढेर। अनि मैले बाबुको चटपट पनि खोसेर ल्याउ मै खाइदिन्छु पिरो भएको भए भनेर मैले बाबुको चटपट पनि खोसेर गमलाङ गुम्लुङ गमलाङ गुम्लुङ चारचुट पारेर खाएँ साथीहरू। यति मिठो चटपट त मैले जीवनमा पहिलो पटकै खाएको होला होइन, कति मिठो भयो कि अब के भन्ने होइन। यस्तो हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै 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 धन्यवाद होइन। चाट्दाखेरि पनि मिठो भयो कि, अनि मलाई त कस्तो तल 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 यो चटपटको भिडियो हिजो खाएको आज पनि खाम खाम भइसक्यो।